केही समय अघि तरलताको अभाव भएको र कर्जा पुँजी निक्षेप सीसीडी रेसियो कसिलो बनेपछि बैंकहरूले निक्षेप तानातान गर्ने खेलमा लाग्दा वित्तीय बजारमा ब्याजदर बढेर उच्च बिन्दुमा पुगेको थियो। त्यसपछि अर्थ मन्त्रालयले अध्ययन समिति गठन गरी मुद्रा तथा पुँजी बजारका समस्या समाधान गर्ने प्रयास पनि गरेको थियो। तर 4 गुणा पुँजी वृद्धि भएका कारण आफ्नो नाफा पुरानै अवस्थामा कायम गर्न बैंकहरूले नियतवश ब्याजदर समायोजन नगरेको देखिन्छ। बैंकहरूले निक्षेपमा ब्याजदर घटे पनि कर्जामा ब्याजदर घट्न समय लाग्ने तर्क गर्दै तत्काल ब्याजदर घटाउन सम्भव नहुने बताउँछन्। पछिल्लो समय ब्याजदरका विषयमा उद्योगी व्यवसायीहरू आन्दोलित भएपछि सरकारले ब्याजदरको समस्या समाधान गर्न राष्ट्र बैंकलाई निर्देशन दिएको थियो। राष्ट्र बैंकले पनि प्राथमिकता प्राप्त क्षेत्रमा प्रवाह हुने कर्जामा ब्याजदर नियन्त्रण गर्ने प्रयास गरेको छ। तर बैंकहरूले भने अझै पनि कर्जातर्फ ब्याजदर घट्न समय लाग्ने बताउँदै आएका छन्।
कुनै पनि एउटा नियम ल्याइसकेपछि त्यो नियम कार्यान्वयन गरेर अगाडि लाग्दाखेरि आज निक्षेपको रेट घट्यो भन्दैमा फिक्स्ड डिपोजिटको रेट्सहरू त हाम्रो आजै घट्ने त होइन, त्यसलाई टाइम लाग्छ त्यो घट्नलाई। सो त्यो बिस्तारै घट्दै जाँदाखेरि क्वार्टर अन क्वार्टर ब्याङ्क्सहरूले लेन्डिङको रेट घटाउनै पर्ने हुन्छ।
वित्तीय बजारमा ब्याजदरको उच्च वृद्धि हुँदा शेयर बजार लामो समयदेखि घटिरहेको छ। अर्थतन्त्रका अन्य सूचकहरू पनि सकारात्मक देखिँदैनन्। सरकारले पुँजी बजार र अन्य उत्पादनमूलक क्षेत्रमा सुधार गर्ने प्रयास गरे पनि बजारमा पर्याप्त तरलता नहुँदा ब्याजदर उच्च हुने र यसले उत्पादन लागत बढ्न गई मुद्रास्फीति समेत बढाएको छ।